मन्तव्य दिनका लागि यस गुल्मी समाज हङकङका सचिव थल श्रीज्यूलाई सानो मन्तव्य, स्वागत मन्तव्य दिनुहुन म थल श्रीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। अध्यक्ष र उपाध्यक्ष दुवैजना नेपाल हुनुभएकोले कार्यक्रम अध्यक्षज्यू हुनुहुन्छ र मैले उपाध्यक्षको काम स्वरूप यो स्वागत मन्तव्य गर्न पठाउनु भयो। सञ्चालकज्यू, सचिवज्यूलाई धेरै धन्यवाद। खास गरी हामी हङकङमा रहने सम्पूर्ण नेपालीको आफ्नै समयअनुसार, खास गरी भन्नाले हङकङवासी नेपाली हामीहरूको समयअनुसारको पर्व हुने गर्छ। हुन त नेपालको क्यालेन्डर अनुसार आजबाट तिहार सुरु भएको छ। मौकावश तिहार आउन अझै 4 दिन बाँकी छ। हामीले आफ्नो समय अनुकूल आज कार्यक्रमको आयोजना गरेका छौँ। यो नियमित हाम्रो गुल्मी समाज हङकङको नियमित कार्यक्रम हो। यस कार्यक्रममा समाजलाई सम्झेर आइदिनु भएको छ सम्पूर्ण गुल्मेली र अतिथिज्यूहरू, यसको लागि हामी आभारी छौँ। र सँगसँगै यो हङकङको अहिलेको स्थिति एकदमै अप्ठ्यारो स्थिति छ। खास गरी छुट्टी शनिबार, आइतबार र अरू छुट्टीहरूमा बाहिर हिँड्न अप्ठ्यारो छ। विभिन्न ठाउँमा विभिन्न किसिमको हडतालहरू भइरहेको छ। यस्तो स्थितिमा पनि आफ्नो गाउँ, आफ्नो जिल्लालाई सम्झेर सबैजना आइदिनु भएको छ। त्यसकारण गुल्मी समाज हङकङ र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सबैलाई तिहारको हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सँगसँगै माइती चेलीको प्रेम सम्बन्ध, माया प्रेम सबै सधैँ आघात नहोस्, शत्रु पक्षले सधैँ विजय नगरिकन पराजय भोग्नु परोस्, शुभकामना दिँदै म पनि बिदा हुन्छु। धन्यवाद।
धन्यवाद सचिवज्यूलाई। र यसै कार्यक्रममा र यस कार्यक्रमलाई दीप प्रज्वलन गर्नको लागि यस कार्यक्रमका सभाध्यक्ष तथा अतिथिहरूबाट दीप प्रज्वलन गर्नका लागि म सबैमा हार्दिक अनुरोध गर्दछु।
अगाडिबाट गर्नु, अगाडिबाट।
मलाई आज किन यस्तो आयो भने होइन,
माइती चेलीहरू त आउनु पर्छ।
ठाउँै हुन्छ नि त, ठाउँ।
त्यहाँ पनि बाल्नु। शान्ति, शान्ति, पहिला त्यहाँ बाल्नु, हाम्रो ओरिजिनल त त्यो हो नि, ओरिजिनल त हाम्रो त्यो हो नि, त्यहाँ बालौँ, त्यसपछि
ए ल,
नोट गर्नु,
पूजा गरेको दीप
कसले पूजा गर्ने?
ठाडोहरूमा।
नेपाल जानुभयो क्या भाइ? उहाँ भाइ तपाईँले बजाउनुहुन्छ
अर्को साल बजाउँला।
धन्छ तपाईँले त बजाउनुहुन्छ। त्यही छैन नि त। अब यहाँ थाल बजाउने क्या? थाल गला छ होइन?
हजुर, हामी अब यस दीप प्रज्वलन कार्यक्रमपछि हामी अब छोटो स्वागत मन्तव्य शुभकामना मन्तव्यतर्फ लाग्दैछौँ र मैले यस कार्यक्रममा शुभकामना मन्तव्य दिनका लागि बागलुङ समाज हङकङका सचिव सप्तमान बुढाथोकीज्यूलाई छोटो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
गुल्मी समाज दसैँ तथा तिहार दीपावली साँझका अध्यक्षज्यू र प्रमुख अतिथिज्यू र मञ्चमा उपस्थित अतिथिज्यूहरू, सम्पूर्ण गुल्मी समाज हङकङका सम्पूर्ण अतिथिज्यूहरूलाई म बागलुङ समाज हङकङको तर्फबाट 2076 सालको दसैँ तथा तिहारको शुभकामना साथै सम्पूर्ण अतिथिज्यूहरूमा सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। र यो अहिले हामीले चाहिँ यस्तो कठिन परिस्थितिमा हामीले यस्तो कार्यक्रम गरिरहेका छौँ, यो अत्यन्त खुसीको कुरा हो। र यहाँ हङकङमा अहिले विभिन्न प्रोटेस्टहरू भइरहेका छन्, त्यसका बावजुद पनि यहाँ सम्पूर्ण हामीहरू उपस्थित भएका छौँ र यहाँ कार्यक्रममा उपस्थित भएका छौँ। यसका बावजुद पनि र सम्पूर्णलाई म फेरि 2076 सालको दसैँ तथा दीपावली साँझको सम्पूर्ण म हार्दिक शुभकामना दिँदै सुस्वास्थ्य दीर्घायुको कामना गर्दै म आफ्नो छोटो मन्तव्य अन्त गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। हजुरलाई पनि धन्यवाद।
हजुर, धन्यवाद बागलुङ समाज। छोटो मन्तव्य राखिदिनको लागि म मगर सङ्घ हङकङका अध्यक्ष युगमाया राणाज्यूलाई म छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो पनि 2 मिनट ल प्लिज।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। दीपावली साँझका अध्यक्ष महोदय, गुल्मी समाज हङकङका काब अध्यक्ष बाबुराम छेत्रीज्यू, वरिष्ठ समाजसेवी नगरपालिका समाजसेवी श्री देवनारायण मगरज्यू, साथै ड्यासमा आसीन विभिन्न संस्थाबाट पाल्नुहुने अध्यक्ष एवं प्रतिनिधिज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट झोरमोर नमस्कार।
भोलि काम होइन त्यो एयरपोर्ट। के भन्छ
साथै नजिकै आइराखेको तिहारको हार्दिक मङ्गलमय शुभकामनाका साथ यहाँहरूको सुस्वास्थ्य, दीर्घायु, चिर शान्तिको पूर्ण कामना गर्दछु। गुल्मी समाज हङकङले मनाएको दीपावली साँझमा उपस्थित हुने अवसर दिनुभएकोमा यहाँहरूलाई फेरि पनि गुल्मी समाजलाई धन्यवाद दिन चाहन्छु। सामाजिक कामहरूमा हामी चाहिँ एकजुट हुनुपर्छ भन्ने भावनालाई लिएर आफ्नो समाजले गरेको कुनै पनि कार्यक्रमहरूमा यहाँहरूको उपस्थिति अलिकति न्यून देखेको छु मैले। योभन्दा बढी सम्पूर्ण गुल्मेलीहरू उपस्थिति भइदिनु होला, आफ्नो समाजलाई माया गरिदिनु होला। समाज भनेको यस्तो चिज हो, हामी एउटा सामाजिक प्रणाली हो। भोलि हामीलाई केही हुन सक्छ, यसमा चाहिँ हामीले समाज खोज्दै जानुपर्छ। समाजले धेरै कुराहरू हामीलाई सहयोग गरेको हुन्छ, समाज बिना मान्छे बाँच्न सक्दैन। यसैले समाजलाई चाहिँ अति धेरै माया गर्नुहोला। मैले अहिले मात्र बुझेको छु कि समाज यति चाहिँदो रहेछ र समाज भनेको के रहेछ भन्ने चिजहरू म पनि पहिले चाहिँ त्यति धेरै समाजमा चाहिँ आबद्ध भएर हिँड्ने थिएन। अहिले चाहिँ अलिकति सामाजिक भएको छु र यहाँहरू पनि समाजप्रति चाहिँ धेरै जिम्मेवारी भएर आफ्नो समाजलाई माया गरिदिनु होला भन्दै भोलि मगर सङ्घ हङकङले आयोजना गरेको देउसी भैलो कार्यक्रममा पनि पुनः यहाँहरूलाई हार्दिक निमन्त्रणा गर्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद। जय मगर सङ्घ, जय गुल्मी समाज।
यसै मन्तव्य दिने क्रममा म वरिष्ठ समाजसेवी सल्लाहकार श्री प्रेम गलामी मगरज्यूलाई म छोटो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
लास्टै जान्छ
अब चाहिँ एक जग बियर जान्छ।
धन्यवाद गुल्मी समाजलाई।
यो चाहिँ 5 मिनटको।
हेर्दा हेर्दै खेल्दै खेल्दै भयो यो जिन्दगी, यस्तो कहिले हो तपाईँहरूको जस्तो पाउने यो जिन्दगी। हेर्दैछु खेल्दैछु। र एउटा कुरा भनौँ, म
आज
आज नै हाम्रा कार्यवाहक अध्यक्ष बाबुराम
अस्ति भने जान्न फोन गरेको
ज्यूलाई म अनुरोध गर्न चाहन्छु, दुःख मान्न हुँदैन, दुःख गर्दा गर्दै सुखको बाटो खोज्नुपर्छ भन्ने म चाहना म उहाँलाई दिन चाहन्छु। र अर्को कुरा, आजको यो सबभन्दा न्यूनतम यो गुल्मी जिल्लाको यस्तो समाज होइन, हङकङमा हालत अलिकता नराम्रो छ, यो बुझ्नु पनि पर्छ तपाईँ हामीले। र जति हामीले बुझेका छौँ जानेका छौँ त्यही मात्रै हामी यहाँ सम्मिलित भएका छौँ। र अर्को कुरा, गुल्मी समाजमा नजिक हुनुहोस्, दुःख पर्दा मात्रै खोज्ने होइन, दुःखको सुख पाउनलाई चाहिँ निकै दुःख छ, गाह्रो छ, सङ्घर्ष गर्नुपर्छ, धेरै बाटोहरू छन्। र आज यही बाटो हेर्दा हेर्दै आज यो अवस्था भयो मेरो। सबभन्दा दुःख त्यो जन्मने नानीलाई दुःख होइन, तर दुःख मलाई आज परिरहेको छ। गयो आज यो हेर्नुहोस् त, तपाईँहरूले देख्नु भएको छ, तर हेर्दा त बुढो तगडै छ भन्नुभएको होला, त्यो होइन। तर 71 वर्ष पुगेर 72 वर्षमा हिँड्ने मान्छे त्यो सानो उमेर होइन नि त। तपाईँहरू त्यो उमेर पुग्दाखेरि तपाईँहरूले चाहिँ सम्झाउनुहुन्छ, प्रेम गलामीले मलाई के भनेको थियो फल्ना ठाउँमा भनेर त्यो बुझ्न सक्नुहुन्छ। र सबभन्दा मलाई चिन्तन के छ भने तपाईँहरूले सबभन्दा ठुलो कुरा खान पिउन अनि यो मोटोपन तपाईँहरूले चाहिँ कन्ट्रोल गर्नुहोस्, बनाउनुहोस्, सबभन्दा राम्रो कुरा यो छ। हेर्नुहोस्, तर के छ भने यो ब्लड प्रेसर हुने, सुगर हुने, यो सबभन्दा खतरा बिमार हो यो दुईटा।
ए त्यो पर्दैन, पुरानो भइसक्यो, ब्लड प्रेसर सुगर भन्ने क्या धेरै पुरानो, नयाँ नयाँ कुरा निकाल्नु पर्छ।
र त्यसको नजिकमा चाहिँ ग्यास्ट्रिक भनेको कुस, यो चिज चाहिँ तपाईँहरूले चाहिँ कम गर्न सक्नुपर्छ र मात्र लामो आयु र शरीरमा दुःख लाग्दैन, अनि बिमार हुँदैन, कुनै समस्या लाग्दैन।
किडनी फेल हुने मुटु फेल हुने, कलेजो बिग्रिने,
हेर्नु, तपाईँहरू चाहिँ डक्टरमा जानु पर्दैन, दबाई खानु पर्दैन, हस्पिटल जानु पर्दैन, सबभन्दा चिज त्यो हो, तपाईँहरूले जान्नुपर्छ यो कुरा।
पेट लाउने, त्यस्तो हुन्छ क्या हकीकतमा।
त्यसले गर्दाखेरि मैले अहिलेसम्म मैले भाँचिनँ, तपाईँहरूले मेरो परिवारको छोराछोरीलाई सोध्नुहोस्, तपाईँहरूले म अहिलेसम्म बिमार भएको छैन, मैले दबाई खाएको छैन, म अहिलेसम्म हस्पिटल देखेको छैन, डक्टर देखेको छैन।
काम गर्नुपर्ने 12 घन्टा त
हेर्नुहोस्, यो उमेर भएर। र सबभन्दा ठुलो कुरा तपाईँहरूले यो कुरा मनन गर्नुहोस्, तपाईँहरूले कि चाहिँ आफूलाई हेर्नुहोस्, अर्कालाई मात्रै हेरेर हुने कुरा होइन। त्यसले गर्दा तपाईँहरूले चाहिँ यो कुरा चाहिँ मान्नुभयो भने सबभन्दा कुरो तपाईँहरूलाई चाहिँ शरीर चाहिँ चङ्गा, हल्का, सजिलो, कसैलाई हक्का धक्का, कसैलाई दुःख पनि हुँदैन। त्यसले गर्दा यो कुरा बुझिदिनु होला। र आज गुल्मी समाज हङकङले हजुरलाई चाहिँ यहाँ निमन्त्रण गरेर सहभागी भइदिनु भयो, यसोलाई चाहिँ बधाई शुभकामना छ। यो तिहारको नजिकै आइरहेको छ, 2-3 दिन बाँकी छ र हाम्रो यो हङकङको चाहिँ व्यस्त सहरले गर्दाखेरि चाहिँ हामी चाहिँ त्यो छिटो चाहिँ या ढिलो चाहिँ गर्नुपर्ने हुन्छ। के चाहिँ हजुरले चाहिँ त्यसमा चाहिँ मनन गरेर मानिदिनु होला। हवस् त, धन्यवाद गुल्मी समाज हङकङलाई र यहाँ सहभागी हुनुहुने हाम्रा अतिथि पाहुनाज्यूहरूलाई पनि बधाई शुभकामना छ। धन्यवाद।
तथा सल्लाहकारज्यूलाई। र हामी अब यस शुभकामना मन्तव्यको अन्तिम अन्तिममा आइपुगेका छौँ र यस कार्यक्रमको औपचारिक कार्यक्रमको समापन गरिदिनु हुन म यस कार्यक्रमका सभाध्यक्ष तथा कार्यवाहक अध्यक्ष बाबुराम क्षेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
Thank you. र मेरो एउटा सबैजनालाई मैले के भन्न चाहन्छु भने सबैजना मेरो सम्मानी हो र आज चाहिँ नि वरिष्ठ के अरे हाम्रो समाजसेवी हुनुपर्छ पहिला, उहाँलाई चाहिँ एउटा नछुटाई, जस्तै हङकङ मगर सङ्घको गडफादर अनि गुल्मीको गडफादर उहाँलाई सम्मान गर्न चाहन्छु पहिला। र त्यसपछि हाम्रो मगर सङ्घकी अध्यक्ष, प्रमुख अध्यक्ष उहाँ नै हो हाम्रो आज एउटा। र त्यसमा फेरि हाम्रो बाहुन समाज हङकङबाट पनि र सायद तपाईँ बुर्तिवाङ समाजको पनि प्रतिनिधि होला है, त्यसमा त्यसलाई पनि म दिलले सम्मान गर्न चाहन्छु। बुर्तिवाङ र बाहुन समाज चाहिँ एकै हो, बुर्तिवाङ समाजको उहाँलाई पनि म हाम्रो वरिष्ठ, फेरि म वरिष्ठ नै भन्न चाहन्छु, हाम्रो दिल बुढाथोकी, जसले आज गुल्मी समाजलाई संस्थापकदेखि लिएर आजसम्म नि जहिले पनि उहाँको एउटा हाम्रो सानोतिनो मिटिङमा पनि उहाँको सहभागिता मैले चाहिँ देख्छु। यस्तै यस्तै हामी जस्ता भनौँ न, अब जस्तै हामीले चाहिँ यहाँ गुल्मी समाजलाई के के गरेका छौँ, के गरेका छौँ भनेर हामीले मूल्याङ्कन गर्छौँ। त्यसमा चाहिँ प्रमुख भूमिका मैले चाहिँ सबभन्दा पहिला कसलाई चाहन्छु भने प्रेम ग्लामी र त्यसपछि एकदम गुल्मी समाजलाई ठुलो योगदान दिनुहुने र जुनैसुकै समस्यामा र जुनैसुकै प्रब्लम पर्दाखेरि हामी छौँ है बारमजी, र हामीले चाहिँ हामी छौँ भनेर आउने चाहिँ प्रमुख हाम्रो के अरे हाम्रो डिल बुढाथोकीलाई मैले जहिले पनि चाहन्छु। र सायद अहिले यहाँ हाम्रो यो हाम्रो उसमा आउनुभएको छैन र जहिले पनि हामीलाई चाहिँ के अरे के गर्नुपर्छ, कसो गर्नुपर्छ, समाजको लागि के गर्नुपर्छ भनेर कुलबहादुर दाजुलाई मैले सम्झन चाहन्छु। र हाम्रो अहिलेसम्म यो गुल्मी समाजको संस्थापक अध्यक्ष यहाँ हुनुहुन्न, उहाँलाई पनि सम्झन चाहेँ र संस्थापक उपाध्यक्ष भरत थापालाई पनि सम्झन चाहेँ। र जति पनि पूर्व के अरे गुल्मी समाजलाई यहाँसम्म ल्याउनु हुने अग्रजहरू हुनुहुन्छ, उहाँ चाहिँ यसो गुल्मी समाज यहाँसम्म ल्याइसकेका छ, उहाँलाई सम्झन चाहेँ। र आज चाहिँ हामी यहाँ चाहिँ उहाँ बिना चाहिँ हाम्रो सबै समाज चाहिँ खल्लो भएको हो। उहाँ चाहिँ सायद आफ्नो परिस्थिति र आफ्नो चाडपर्वले गर्दाखेरि उहाँ नेपाल जानुभएको छ। आफ्नो आफ्नो त्यो हामीले त्यो कुरा बुझिनुपर्छ। आज चाहिँ मैले के बुझिराखिरहेको छु भने हामी थोरै छैनौँ, तर हामी के छ भने हङकङमा छौँ, हामी विदेशमा छौँ। उहाँ चाहिँ आफ्नो आफ्नो उसले चाहिँ घरमा जानु भनौँ, आफ्नो नेपाल जानुपर्छ, उहाँ आफ्नो परिवारमा चाहिँ सामेल हुनुपर्ने छ, त्यसलाई हामीले बुझ्नुपर्छ। र एउटा कुरा मलाई कस्तो लागिरहेको छ भने अलिकति सायद खल्लो पनि भइरहेको छ यहाँनिर। किन खल्लो भइरहेको छ भने हामी यतिजना गुल्मेलीहरूलाई होइन कि हामीले निम्ता बोलाउनै पर्ने हो र? गुल्मी समाज भनेको त हामीले एउटा आफ्नो घर परिवार हो भनेर चाहिँ हामीले निम्ता बोलाइरहेका छौँ। तपाईँलाई ए आउनुहोस् है, गुल्मी समाज यस्तो छ उस्तो छ, त्यसमा कति कमजोरीहरू छन् भनेर हामीले उहाँलाई भनिरहेका छौँ। किन भनिरहेको छौँ भने ए हामीले मात्रै गरेर समाज चल्दैन, एकजनाले मात्रै चलाएर हो र। वरिष्ठहरूले भन्नुभएको छ, सबले भन्नुभएको छ, ए तिज प्रोग्राम छ, तिहार प्रोग्राम छ, हामी चाहिँ यति दुःख गरेछौँ, तपाईँले देख्नुभएको छ हामीले यति दुःख गरेको छ नि हामी समाज चाहिँ यहाँ चाहिँ यतिसम्म चाहिँ हामी यहाँ चाहिँ छौँ, रात दिन समाजको लागि दौडिरहेका छौँ, तर हाम्रो समाज दुःखलाई चाहिँ कसरी बुझ्नुहुन्न। हामीले अस्ति चाहिँ अधिवेशनमा मान्छे बोलायो, उहाँ पनि आउनु भएन। हामीले कति निवेदन गऱ्यौँ, अस्ति तिज तिहारको लागि पनि हामीले कतिजना भन्यौँ, आउँदै आउनुहुन्न, उहाँले केही सल्लाह दिनुहुन्न। अब भोलि केही अप्ठ्यारो पऱ्यो, ल समाजले यस्तो गर्यो उस्तो गर्यो अरे। हेर्नुहोस् त, हामीले पञ्चबजार ग्रुप छ, हामीसँग पञ्चबजार ग्रुपले कति ऊ छ, बाजाहरू चाहिँ अहिले चाहिँ के हो छ, पहिले चाहिँ बाजा आएन बाजा आएन भनियो, अहिले बाजाहरू चाहिँ उहाँ चाहिँ मेरो अफिसमा गएर फालिएछ, त्यो बाजाको स्थिति पनि कोही छैन अहिले। हेर्नुहोस् के छ बाजा भन्दाखेरि भाइहरू चाहिँ अँ कसै बोल्दैनन्। त्यही भएर मैले के चाहन्छु भने कुनै पनि कुराहरू गर्नुभन्दा पहिला आम सल्लाह गरौँ, सबै हामीसँग यसरी बसौँ। अनि आज हेर्नुहोस् त 25-30 जनाको चाहिँ 25-20 जना त हामी एउटा मिटिङमा जम्मा हुन्छौँ, कुनै पनि मिटिङमा हामी 20 जनाभन्दा 15-20 जना मिटिङमा हुन्छौँ। आज कुनै समाजको हालत यो हो कि हामीले गल्ती गरेछौँ भने आउनुहोस् भन्नुहोस् न कहाँनिर के भएछ भनेर, त्यो पनि भन्न सक्नुहुन्न। आज हाम्रो चाहिँ हालत यसरी देखाइदिनु भयो कि सायद म यो मेरो चाहिँ कमजोरी हो, किनभने मेरो अहिले नेतृत्वमा गुल्मी समाज छ, मैले यसलाई चाहिँ स्वीकार्छु, किनभने मेरो चाहिँ कमजोरीले गर्दा नै यो चाहिँ क्षेत्र के अरे आज चाहिँ यो गुल्मी समाज यहाँ त आजको अनुपस्थिति भएको होला, सायद मेरो कमजोरी होला, म यसलाई स्वीकार्दै आउने दिनहरूमा पनि हामी अझ नयाँ अब प्रोग्रामहरू ल्याउँदैछौँ। त्यसमा चाहिँ हामी सबले चाहिँ अब कसरी बुझ्ने हो, के गर्ने हो, तपाईँले आफैले बुझ्नुहोस्। हामीले केही पनि त्यसमा हामीले चाहिँ सधैँ सधैँ तपाईँ आउनुहोस्, समाजमा के चाहिन्छ हामीसँग मिटिङ बस्नुहोस् भनेर हामीले भनिराखेका छौँ। अहिले हामीले के गरेका छौँ भन्दाखेरि गुल्मी समाजमा सायद 3 लाख कति पैसा छ, त्यो 3 लाख 25, 3 लाख हजार, 3 लाखमा चाहिँ हामीले 1 लाख चाहिँ नि हामी गुल्मीवासीहरूको लागि कहाँ के पर्छ उहाँहरूलाई चाहिँ तपाईँहरू चाहिँ लोन दिन्छ, जस्तै हामी चाहिँ ऋण दिन्छौँ र यार्नुहोस् चलाउनुहोस् भनेर पनि हामीले त्यस्तो उद्घोषण गरिरहेका छौँ। त्यसमा पनि कोही बोल्नुहुन्न। हाम्रो प्रोग्राम के छ भने उहाँले बुझ्न चाहनुहुन्न। एकैचोटि एकैचोटि यस्तो यस्तो कुराहरू आउँछ, हामीले कसरी चाहिँ यसलाई चाहिँ गर्ने हेर्नु त आज यस्तो यो हालत के हो, यो गुल्मी हो, यो गुल्मीको चाहिँ बाहिर हेर्नुहोस् त कति कुन स्थान छ गुल्मीको, एउटा गुल्मीको मात्रै होइन, एउटा चाहिँ गाउँ जानुहोस् त नेपालको गाउँमा जाने गुल्मी भन्दा यस्तो हालतले हामी कसरी गुल्मी चल्छ त? त्यही भएर म के भन्छु, अर्को मिटिङमा समस्तलाई चाहिँ बोलाउन चाहन्छु र त्यसमा चाहिँ हामीले के गर्नुपर्छ, हाम्रो गल्ती कहाँनिर थियो र सल्लाहकारहरूले यदि गुल्मीले होइन भने गुल्मीले भन्नुपर्छ र त्यसको चाहिँ जिम्मेवार म छु। आजको यो प्रोग्रामको लागि एक न्यून उसको लागि जिम्मेवार म छु भन्दै आजको चाहिँ सबैलाई चाहिँ अब के भनौँ, तिहारको या तिजको के भनौँ, सबै तिज तिहार सबैको चाहिँ नि आजको चाहिँ समापन यहीँ गर्छु। धन्यवाद।
केही कुरा भन्नुपर्ने हुन्छ। हामीले समाज खोज्नुपर्छ, समाजले कल गरेर अथवा फोन गरेर आउनुपर्छ, यसो गर्नुपर्छ भन्दा पनि हामीले आफै नै समाजलाई खोज्दै जानुपर्ने हुन्छ। र जे जसो भए पनि अहिलेको स्थिति हङकङमा अलिक खराब छ। अघि हामीले कुरा गरे जस्तै आम हडतालहरू कुनै पनि बेला हुनसक्छ, त्यो पनि एउटा पक्ष हो। खास गरी साना केटाकेटीहरू, चेलीबेटीहरू भनेको स्थानमा भनेको जसरी हिँड्न सकिन्न, कुनै पनि बेला यातायात अथवा रेल बसहरू बन्द हुनसक्छ, त्यो पनि एउटा समस्या हो। आजको हाम्रो न्यून उपस्थित हुनको कारण त्यो एउटा समस्या हो। र अब हामी जे छौँ रमाइलो गरौँ। अब लगभग 10:45 भइसक्यो, 11:30तिर इन्लोङको लागि बस छुट्छ। 11:30 बजे हामी इन्लोङ जाने तयार हुनुपर्छ र जोर्डन बस्नुहुने र अन्यत्र बस्नुहुने सम्पूर्ण हाम्रो गुल्मेली दाजुभाइ दिदीबहिनी र अतिथिज्यूहरू सोही अनुसार तयार गर्नुपर्ने हुन्छ। र खानेकुरा लगभग तयार भइसक्यो सबै, पहिलाको स्टार्टर पनि छ होला, अब डिनर तयार भइसकेको छ, कृपया सबैले खानु होला आफ्नो इच्छा अनुसार। र सधैँ चाहिँ हामीले ठुलो भव्य रूपमा गर्न नसके पनि अहिले छोटो मिठो भैलो खेल्दैछौँ, तिहारको भैलो। कोपिला पौडेलज्यू कहाँ हुनुहुन्छ हजुर? सधैँ उहाँले अगुवाई गर्नुहुन्थ्यो तिहारमा, तिजमा, आज पनि आउनु भएको छ, एकदमै खुसी लागेको छ। उहाँलाई नै म यो तिहारको भैलो खेल्ने अगुवाई गर्न अनुरोध गर्दछु। कोपिला पौडेलज्यू कृपया आउनुहोला। शान्ति, केसी, नर्मया सबैजना कृपया अगाडि आएर यो हाम्रो आजको छोटो मिठो भैलो कार्यक्रम पनि अगाडि बढाइदिनु होला। त्यसपछि हामी खानपिन गर्ने, नाचगान गर्ने र हामी फेरि बिदा हुनुपर्छ। भोलि सन्डे हो, बिहान कुनै पनि ठाउँमा हडताल हुनसक्छ। आज राति पनि हाम्रो यातायातको समस्या छ। लाग्नुहुन्छ।
भाइ हो ए वर्षै दिनको तिहारैमा नाच्दै गाउँदै आएका छौँ गाह्रो गुमा नमान्नु है, नमान्नु है, टाढाको बाटो लड्दै
पठाएर आएको, ए पठाएर आएको, ए भन मेरा भाइ हो, ए शर्मीलाई भन, ए चिच्यारै भन, ए खाए जस्तै भन, ए सबैले खाएको, ए गुल्मी समाजमा आएको, ए देउसी रे गाएर, ए दाइ बहिनी नाचेको, अरे असाध्यै राम्रो। देउसी एकदम थोरै भयो क्या, मजै आएन। एकदमै
अब त यो बाटो कहाँ जाने होला, फेरि भेट होला कि
यहाँ पनि
कता कता जानुभयो, यति थोरै भए सम्म आउनुभएछ। त्यही जति छ त्यसैमा आनन्द लिएर रमाइलो गरेर आफ्नो होइन आफ्नो संस्कृतिलाई भुल्नु हुँदैन भन्दै म चाहिँ थोरै सधैँ भट्टाइराख्ने, रमाइलो गरिराख्ने, अब अहिले आइहालेँ अनि किन र भनेर अलिकति थोरै भैलो खेल्न गइरहेकी छु। सबैलाई तिहारको शुभकामना, लक्ष्मीले बास गरून्, आठे ताकेका कामहरू पुगोस्, सधैँभरि यसरी गुल्मी समाजमा कार्यक्रममा आइरहन पाऊँ भन्दै म चाहिँ थोरै भट्टाउँछु।
त्यही गाउनु त्यही राम्रो भएको छ, देउसीमा भन्दा अझै मिठो हुन्छ कि।
ए भेट भइन् पाल्पाली सानी यही तिहारमा गर्ने रमाइलो। भेट भई पाल्पाली सानी भेट भएर यति रमाइलो। भेट भइन् पाल्पाली सानी यही तिहारमा गर्ने रमाइलो।
धेरै दिनमा हाम्रो भेट भएछ भन कान्छा, के भन्न मन लाग्छ। धेरै दिनमा हाम्रो भेट भएछ भन कान्छा, के भन्न मन लाग्छ। खुट्टैमा निलबारी पर्ला भैलोमा ननाची छोड्दिन। खुट्टैमा निलबारी पर्ला भैलोमा ननाची छोड्दिन।
मसित आखिरीमा जुन जाने कोसित मसित आखिरीमा जुन जाने कोसित मसित आखिरीमा जाने कोसित।
तिमीलाई भेट्न भनेर आएकोमा त्यसै होइन मैले गीत गाएकोमा। तिमीलाई भेट्न भनेर आएकोमा खुट्टैमा निलबारी पर्ला ननाची छोड्दिन। खुट्टैमा निलबारी पर्ला ननाची छोड्दिन। छेउरीमा ननाची छोड्दिन।
स्वागत गरौँ र हेरौँ, अब डिजेमा नाचौँला है त। अहिलेलाई भने यो अब देउसी भट्याउने कार्यक्रम यति नै संक्षिप्त रूपमा जानकारी गराउन चाहन्छु। फेरि पनि सबैलाई तिहारको शुभकामना, नमस्कार।